भएन। मैले यो पार्टी घोषणाका दिनमा पनि सबभन्दा पहिला यही भनेको थिएँ कि मैले जति मान्छे रोएको धेरै कम मान्छेले देखेका होलान्, त्यति धेरै मान्छे रोएको देखेका कारणले राजनीतिमा आफ्नो टिमसहित प्रवेश गर्नु परेको कुरा भन्दै आएको थिएँ। म आज फेरि पनि भन्न चाहन्छु, जुन कुरा हामीले भन्दै आएका थियौँ आज नेपाली जनताले त्यसलाई अनुमोदन गरेका रहेछन् र नेपाली जनताले भने हो तपाईँ सही हुनुहुँदो रहेछ। आज म सम्पूर्ण शक्तिहरूलाई जनताका निमित्त समर्पित हुनको निमित्त अनुरोध गर्न चाहन्छु। अझै पनि केही बिग्रिएको छैन। नेपाली जनताले अझै पनि तपाईँहरूलाई संसदमा पठाउनु भएको छ, अझै पनि ठुलो दलकै रूपमा तपाईँहरूलाई संसदमा पठाइरहनु भएको छ। अर्थात् नेपाली जनताले अझै पनि काहीँ न काहीँ विश्वास राखेका छन् वा अझै पनि शङ्काको सुविधा हामीलाई दिएका छन्। तर अब चाहिँ योभन्दा बढी सुविधा नेपाली जनताले दिने छैनन्। यो कार्यकाल केवल नेपाली जनतालाई मात्र सोचेर काम गर्न सकिएन भने अर्को पटकको निर्वाचनमा घन्टी बाहेक केही पनि बज्ने छैन। म यहीँबाट चुनौती दिन चाहन्छु, घन्टी बाहेक केही पनि बज्ने छैन। यो पटकको घन्टीको आवाज अलिकति मधुरो हो कि जस्तो कसैलाई लाग्यो होला, तर यो घन्टी रोकिनेवाला छैन। यो अगाडि बढेको छ। नेपाली जनताले दिएको अभिमतको कदर गर्दै नेपाली जनताले दिएको यो शक्तिलाई नेपाली जनताको हितमा प्रयोग गर्ने, सदुपयोग गर्ने बाचा गर्नको निमित्त म यहाँ उपस्थित भएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई चाहिएको केही पनि होइन। म यहाँ बाचा गर्न चाहन्छु, जीवनमा मेरा व्यक्तिगत मागहरू केही पनि छैन। मैले आफ्नो जीवनका आवश्यकताहरूलाई आफ्नै मेहनत र परिश्रमले पुरा गरिसकेको छु। म आफू पार्टी सभापति भएका नाताले आफ्नो टिमका साथीहरूको तर्फबाट पनि तपाईँलाई यहाँ उभिएर छातीमा हात राखेर भन्न सक्छु कि तपाईँले मलाई कुनै पनि गलत क्रियाकलाप गरेको, कुनै पनि अनियमिततामा सहभागी भएको, कुनै पनि काण्डमा सहभागी भएको, मतियार भएको हेर्नुपर्ने छैन। तपाईँहरूलाई म निर्धक्क हुनको निमित्त अनुरोध गर्न चाहन्छु, किनभने व्यक्तिगत रूपमा मलाई केही पनि चाहिएको छैन। बस यसपटक ती तमाम दाजुभाइ दिदीबहिनीहरूको आशालाई, सपनालाई म एउटा उचाइ दिन अगाडि बढेको छु, जसमा तपाईँहरूले साथ दिनुभएको छ। छोटो समयमा हामीले यतिका साथीहरूलाई लिएर अगाडि बढ्यौँ। हामीले अपेक्षा गरे भन्दा राम्रो वा नराम्रो जस्तो सुकै नतिजा आए पनि अब हामी खबरदारी गर्नका लागि संसदमा उल्लेख्य सङ्ख्यामा उपस्थित भएका छौँ। त्यसैले हाम्रा प्रतिनिधिहरू तपाईँका प्रतिनिधिहरू हुन्। तपाईँले आफ्नो भावना राख्नुभएको छ, तपाईँले आफ्नो मत मार्फत हामीलाई आफ्नो प्रतिनिधि बनाउनु भएको छ। त्यो सँगसँगै तपाईँले एउटा अपेक्षा राख्नु भएको छ। त्यो अपेक्षा मलाई थाहा छ। घर घरमा पुग्दा तपाईँले फुलको गुच्छा दिनुभएको छ, शिरमा आशीर्वाद दिनुभएको छ, अबिरले टीका लगाइदिनु भएको छ। त्यो एउटा ठुलो जिम्मेवारी हो। त्यो फुलको थुङ्गो हलुङ्गो छ होला र त्यसले दिएको जिम्मेवारी गह्रुङ्गो छ, तर जतिसुकै गह्रुङ्गो भए पनि त्यो जिम्मेवारी उठाउन सक्ने बलियो काँध बोकेर हामी देशैभरिबाट आएका छौँ। यसपटक त्यो बिउ हामी रोपेरै छाड्नेछौँ।